धन्यवाद सर। यस साधारण सभाका अध्यक्षज्यू र यस आज सम्मानित हुने आदरणीय अग्रज बुवाआमाहरू लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी र पत्रकार मित्रहरू, आज सैनिक सेवा समाजको यो साधारण सभा रहेछ। हामीलाई खुसी लाग्यो। अझै तपाईँहरूले केही आशीर्वाद दिनुभयो भन्दै गर्दा हामीले यो बुझ्नुपर्छ कि फेरि अर्को कार्यक्रम नै आऊ है भन्ने कुरो जस्तो मैले बुझेँ। र सैनिक सेवा समाज विषयमा यहाँ मैले जान्दा मैले बुझ्दा सबैभन्दा पुरानो तलतिर चमरधापको समाज थियो, त्यसपछि यो सैनिक सेवा समाज हो। र जतिखेर सैनिक सेवा समाजमा अग्रज गुरुआमाहरूले त्यहाँ रुटिन राख्नुहुन्थ्यो लास लगेर जाँदाखेरि, र त्यहाँ मेरो घरमा खाना खाने कार्यक्रम 3 साल पुऱ्याएको मलाई महसुस छ, 3 वर्ष पुऱ्याएको महसुस छ। धेरै दुःख गर्नुभएको छ, धेरै दुःख गरेर यो समाजको सिर्जना गर्नुभएको छ। र समाजको आधिकारिक नीति नियमभित्र के के छ भन्ने कुरो त्यो हजुरलाई भनिरहनु पर्दैन, जनाउनु पर्दैन। समाज भनेको अलग्गै एउटा पहिचान दिने ठाउँभित्रको गाउँभित्रको त्यस एउटा संस्था हो। र सैनिक सेवा समाज हामी यही भन्न चाहन्छौँ, फलोस् फुलोस्। र अघि नै यहाँ हाम्रो कार्यपालिका सदस्यज्यूले भन्नुभयो फेरि पनि हामी केही सहयोग गर्छौँ भन्ने कुरो। हजुरले प्रपत्र ल्याउनुहोस्, त्यसमा जरुरतको मुताबिक त्यो हामी गर्छौँ। सहयोग गर्न कुनै हामी कन्जुस गर्दैनौँ। यो अर्को समाज, यो समाज हामी भन्दैनौँ पनि, गर्छौँ समाज। र एउटा नीति नियम छ, त्यो नीति नियमभित्र गर्नुपर्ने हुन्छ। म वार्ड अध्यक्ष, हामी वार्डको सदस्य भनेर मन परी त्यो गर्ने यो 10 नम्बर वार्डमा चाहिँ छैन र हामीले त्यो गरेको पनि छैन। एउटा नीति नियमभित्र हामी दिने ठाउँमा दिन्छौँ। कतिपय ठाउँमा त्यस्तो छ, गर्छन्, तर हामी त्यो यहाँ गर्दैनौँ। नीति नियम पुऱ्याएर भोलि कसैलाई बोल्नु नबोल्ने हिसाब किताबले, बोल्ने मौका नदिने हिसाब किताबले हामी त्यो गर्छौँ। र भोलिको दिनमा सैनिक सेवा समाजलाई गर्नुपर्ने, यो हाम्रो सैनिक सेवा समाज भनेको सैनिक बजारकै एउटा मुटु हो, त्यसलाई हामीले गर्नुपर्छ। र यहाँ अघि एकजना बहिनीले बाबा आमाको नागरिकताको बारेमा कुरा भयो। यो हामीलाई, हजुरलाई भन्दा हामीलाई चिन्ता छ, हामीले हरेक ठाउँमा कुरा राखेको छौँ उहाँहरूको। र आजभन्दा पहिले, योभन्दा पहिले चार दलले अथवा केही साक्षी वक्ताहरूले सरजमी गरेर त्यो पठाउँदाखेरि नागरिकता पाउँथ्यो। तर अहिले नीति नियममा केही नीति नियमहरू हुनुपर्छ र त्यो नीति नियममा हामी कोसिस गर्छौँ। सायद आउला भोलिको दिनमा सायद त्यहाँ बसोबासको आधारले, उहाँहरूको ज्येष्ठताको आधारले मात्रै उहाँले नागरिकता बन्दै गर्दा यस्तो यस्तो हिसाब किताबले भनेर त्यो कुरा हामी पर्सनल सिडिओका जाने पक्षमै छौँ। हामी दुई तिनवटा विषय मध्येमा यो एउटा रामबहादुर तामाङ परिवारको नागरिकताको बारेमा पनि हामीलाई चिन्ता छ। उसै त मेयर साहबले भन्नुहुन्छ सबै सिफारिस बनाइदिनु अध्यक्षज्यू, म गाडीमा लिएर लगेर नागरिकता बनाइदिन्छु भन्नुहुन्छ। सिफारिस सबै भइसकेपछि किन मेयर साहबले लानै पर्दैन, हामी लगिहाल्छौँ नि। तर त्यो प्रक्रिया पुग्नुपर्छ। उहाँको कोही त्यो एउटा नजिक भित्रको सन्तानको एउटा हुनुपर्छ। एउटा 5 नम्बर एकजना सर हुनुहुन्थ्यो र उहाँलाई मैले भनेको थिएँ र सरले पहिला चाहिँ हुन्छ म कोसिस गर्छु भन्नुभयो। अब पछि के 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 देख्यो के के देख्यो छोड्नुभयो। सर नै हो उहाँ, तामाङ नै हुनुहुन्छ।
मलाई हामीले कुरा राखेको र नागरिकताको लागि केही न केही आधारभूत विषयहरू पुग्नुपर्छ, नपुगिकन हुँदैन। र यसको लागि हामी कोसिस गर्छौँ। अब भोलिको दिनमा त्यस्तो प्रकारको बसोबासको आधारमा आयो भने उहाँलाई हामी गराउँछौँ। र अर्को यहाँ सैनिक बजारभित्रका तपाईँको सुकुम्बासीको यो धेरै कुराहरू छन्, सुकुम्बासीको धेरै कुराहरू छन्। र म अहिले नै हजुरमाझ के अनुरोध गर्छु भने यो पैनीको ओभरहेड पैनीको माथि छोडेर त्यसको पूर्व साइड पश्चिम साइडको हामीले जसले भराउनु भएको छ त्यसको प्रक्रियामा अहिले फेरि एउटा गठन भएको छ। यो अब नेपालको त्यही छ, अब जुन सरकार आयो त्यही सरकारले गठन गर्छ। अहिले गठन भएको छ, त्यो गठन भएर एकजनाले यहाँ नगरपालिकामा त्यो कुरा पनि राखिसकेको छ, हामी 2-3 महिनाभित्रमा यो धनी पूर्जा दिलाउँछु भनेर। र हाम्रो वार्डको सबै तयार छ, हामीले मात्रै पठाउनु बाँकी छ। त्यसमा हामी जनप्रतिनिधि र सम्बन्धित वार्डको वार्ड अध्यक्ष र स्टाफहरूले मात्रै त्यहाँ सही गर्नु बाँकी छ। सबै हामी त्यो पुरानै पठाउँछौँ, फेरि दोबारा हामी त्यो उठाउँदैनौँ। र अर्को तपाईँहरूलाई चासोको विषय होला, यो बाटो बन्छ बन्दैन भन्ने विषयमा। बाटोको यो ठेक्काको प्रक्रिया हिजो शुक्रबारको दिन खुल्यो र यसको